नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बिजनेस टकमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। कार्यक्रममा हामी एकजना अतिथिको साथमा उपस्थित हुन्छौँ, एकजना व्यवसायीको साथमा उपस्थित हुन्छौँ। उहाँका विगतदेखि वर्तमानसम्म कोट्याउने प्रयास गर्छौँ ताकि यो कार्यक्रम यहाँले सुनिसकेपछि व्यापार व्यवसाय गर्दा अपनाउनु पर्ने महत्त्वपूर्ण कुराहरू यहाँले थाहा पाउनुहुनेछ भने अर्कोतर्फ सम्बन्धित व्यवसायको प्रचार प्रसारमा पनि टेवा पुग्ने हामीले विश्वास गरेका छौँ। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम.कमका साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ भने शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ विशेष गरी एकजना व्यवसायी, अझ व्यवसायी भन्दा पनि कृषकमा बढी जोड दिन्छ, कृष्मी एग्रो फार्म, जहाँ उहाँले करिब 3000 कुखुरा पाल्नु भएको छ शुक्ला गण्डकी नगरपालिका 12 प्युरी दोभानमा। उहाँले विगत 3 वर्षदेखि यो फर्म सञ्चालनमा ल्याउनु भएको हो भने यो उत्पादित कुखुराको मासुलाई बिक्री गर्नको निम्ति एक वर्ष अघि शुक्ला गण्डकी 4 दुलेगौडा भित्री बजारमा थापा फ्रेस हाउस पनि सञ्चालनमा ल्याउनु भएको छ। आज हामी विशेष गरेर उत्पादन गरेका मासु भनौँ कुखुराहरू बजारसम्म कसरी आइपुग्छ, किसानले कतिको प्रतिफल प्राप्त गरेका छन्। हामी भन्छौँ हरेक उत्पादनमा बिचौलिया हाबी भयो, बिचौलियाले धेरै नाफा उसले लग्यो भन्ने गर्छौँ। किसानको हकहितका कुरा आज हामी कोट्याउँछौँ। विशेष गरेर उहाँ व्यवसायी पनि किसान पनि बिचमा कसरी अरूले फाइदा लिइरहेको छ, स्थानीय सरकारले के गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
कृषिमी एग्रो फार्म है 3 वर्षदेखि सञ्चालनमा ल्याउनु भएको छ, लामै भयो है।
हजुर हजुर, 5 वर्ष भयो मेरो त्यो सञ्चालित। हजुर हजुर
कसरी लाग्नुभयो यो? विदेश गएर आएर लाग्नुभयो कि या भनौँ न हामी त के छ भने कि मैले यसभन्दा अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ कि चाहिँ केही गरौँ भनेर यहीँ लाग्छन्, 1-2 वर्ष कुखुरा पालन गर्यो अनि घाटामा जान्छ अनि विदेशतिर जाँदो रहेछन्, या विदेशबाट अलिकति पैसा कमाइ गऱ्यो अब म स्वदेशमै गर्छु, त्यत्रो दुःख गरियो अब यहाँ गर्छु भनेर लाग्दो रहेछन्।
हजुर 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 हजुर।
यहाँबाट कसरी गर्नुभयो तपाईँ यहाँबाट अगाडि?
मेरो चाहिँ त्यस्तो रहेन, जिन्दगी तपाईँलाई एउटा अपडाउन नै हो।
हजुर
त्यही क्रममा चाहिँ अब परिस्थितिवश यो कृषिसँग अथवा यो कुखुरा पालनसँग जोडिन पुग्यो।
हजुर
जोडिसके पछाडि त्यहाँका चुनौतीहरूलाई चाहिँ अब मनन गर्दै तिनलाई पार गर्दै अब जीवन चलाउनु त छँदैछ। जीवन निर्वाहमुखीबाट चाहिँ व्यवसायमुखी जाने क्रममा नै अब म चाहिँ कुखुरा पालकबाट अहिले यतातिर व्यवसायी पनि भएको छु भन्नु पऱ्यो।
हजुर
दिल्लीबाट एउटा अपडेट राख्न सकेको छु। त्यो चाहिँ मेरो अब परिस्थितिजन्य घटनाक्रमले नै मलाई व्यवसायमा ल्याएर जोड्यो। मेरो चाहिँ विदेशतिर जाने अथवा त यता जाने उता जाने भन्दा पनि म त विदेशमा अहिलेसम्म गएकै छैन।
हजुर।
त्योभन्दा पनि बढी चासो चाहिँ मेरो विदेश जान हुँदैन, सकभर चाहिँ यहीँ बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने हो सर। त्यही क्रममा नै व्यवसाय जोडियो भन्नुभयो।
अब यो 4-5 वर्षको अवधिमा हामी त किसानलाई हेर्ने भनौँ न दृष्टिकोण, जस्तो अहिले बाली विज्ञानको पढाइ या अरू भनौँ पशु विज्ञानको अध्ययन अध्यापन गर्ने ठाउँमा चाहिँ विद्यार्थी पाउन पनि बिस्तारै घट्दै गएको अवस्था रहेछ।
हजुर
भनेको अलिकति सुकिला मुकिला ठाउँतिर पढ्ने होइन, पढाइ पनि त्यस्तै हो अनि चाहिँ चाप हुने, अनि यसको पढाइ अनि किसानलाई हेर्ने दृष्टिकोण होइन, माटोमा खेल्नुपर्ने यो हेर्ने दृष्टिकोण चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि अलिक कस्तो कस्तो देखिन्छ।
एकदमै हजुर हजुर हो हजुर।
तपाईँले चाहिँ कस्तो अनुभूति गर्नुभयो यो 5 वर्षको पिरियडमा?
एकदम यथार्थ हो सर, तपाईँले जे भन्नुभयो यो हाम्रो समाजको वास्तविक हो।
हजुर
हाम्रो सामाजिक परिवेश, सामाजिक सोच अथवा सामाजिक संस्कार यस्तो रह्यो कि जो बाबुआमाले अथवा त्यो समाजको एउटा व्यक्तिले जो समाजमै बस्छु, घरमै बस्छु, अब कृषि विशेष गरिकन कृषि गर्छु, सानोतिनो व्यवसाय गर्छु, परिवारसँग रहन्छु, समाजमा बस्छु, समाजको अङ्ग बन्छु भन्ने सोचलाई चाहिँ हामी चाहिँ अलिकति त्यसलाई अर्को नजरले हेर्छौँ।
हजुर
भनौँ न एक प्रकारले भन्यो भने एउटा सम्मानजनक नजरले हेर्दैनौँ। जो मान्छे चाहिँ विदेश गएको छ, विशेष गरिकन चाहिँ लाउरे आउँछ, लाउरे परम्परा हुन त अहिले गोर्खा भर्ती केन्द्र सायद इन्डियाले बन्द गरिसक्यो होला होइन। त्योभन्दा बढी चाहिँ त ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसहरूमा गएपछि वा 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 भन्ने नै भयो होइन, दुई चार पैसा त्यहाँ बढी पनि होला।
हजुर।
त्योभन्दा बाहेक चाहिँ अब युरोप जाने, अब तपाईँलाई यस्तै भनौँ न अहिले त एसियन कन्ट्रीहरू पनि जापानहरू, अब तपाईँलाई कोरियाहरूतिर जाने, त्योभन्दा बाहेक अब केही नभए अरबतिर, मध्य एसियातिर जाने अथवा हाम्रै छिमेकी राष्ट्र इन्डियातिर जानेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ समाजले अलिकति फरक बनाएको छ। यो दृष्टिकोण वास्तवमा गलत हो।
अझै परिवर्तन भएको छैन तपाईँ यो 5 वर्षको?
छैन छैन छैन, तपाईँ पनि महसुस गर्न सक्नुहुन्छ। मैले चाहिँ यही पेसामा जोडिएर आजसम्म म विदेश इन्डिया पनि गएको छैन। त्यो हिसाबले मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ सामाजिक दृष्टिकोणमा कति पनि परिवर्तन आएको छैन सर। अहिले पनि ती व्यवसायहरूलाई चाहिँ छ्याले के हारेको होला भन्ने खालको एक प्रकारको हिंसाबोधको नजरले नै हेर्ने चाहिँ हाम्रो सामाजिक परम्पराहरू कायमै भएको चाहिँ मैले महसुस गरेको छु।
हजुर। अब कुखुरा पालक किसानहरूको पीडा पनि तपाईँ बुझ्नुहुन्छ, एउटा व्यवसायको पीडा पनि बुझ्नुहुन्छ।
हजुर, हजुर सर,
अनि हामी चाहिँ धेरैजसो के देख्छौँ भने उत्पादन गर्छौँ, बजार पाउँदैनौँ, होइन, बिचौलियाले खरिद गरेर लिएर जान्छ।
हजुर, हो हो, एकदमै एकदमै हजुर, एकदमै एकदम, हजुर, हो, हजुर
हरेक कुरामा त्यही छ, चाहे त्यो सुन्तला उत्पादनको कुरा होस् या कुखुरा उत्पादन गरेर उसले, किनभने बजार हुँदैन, गाउँमा उत्पादन गरे हुन्छ, लैजानु पर्यो ढुवानी, बिक्री गर्नु पर्यो, काट्नु पर्यो, समस्या छ।
हजुर एकदमै,
तपाईँले दुईवटा यो कम अझ भन्यो भने तिनवटैको पीडा तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ। अलिकति यहाँ हामी कहाँ के समस्या छ, जस्तो मैले पनि कतिपय ठाउँमा देखाएको छु, कुखुरा पाल्छन्, 1-2 वर्ष गऱ्यो छोड्छन्, लगानी डुब्यो, अनि त्यसको विकल्पको रूपमा चाहिँ अरू पेसा व्यवसाय खोजिरहेको देखिन्छ।
हजुर हजुर, हो हो, हजुर हजुर।
समस्या कहाँनिर छ?
समस्या भनेको तपाईँलाई उत्पादित कृषकहरूबाट जुन उत्पादित कुखुरा हुन्छ, हामी कुखुराको कुरा गरिरहेको छौँ, त्यो बजारसम्म आउँदाखेरि त्यो बजारको रेट र कृषकले पाउने रेटमा चाहिँ एकदमै एक खालको चाहिँ तपाईँलाई अन्तर छ सर, होइन मेरो बुझाइ।
हजुर हजुर
अनि कृषक समस्या के छ भने कृषक जसले कुखुरा पाल्छु भनेर लाग्नुभयो, एउटा कति क्षेत्रफलको उहाँले चाहिँ अब भनौँ न आफ्नो कुन ठाउँमा एउटा खोर बनाउनु भयो, अहिले उत्पादनमा पनि लाग्नुभयो, केही समय उत्पादन पनि गर्नुभयो अनि विस्थापित हुने भयो भन्ने खालको कुरा चाहिँ सरले उठाउनु भयो। यथार्थ पनि हो। यो किन रह्यो भने तपाईँलाई उहाँले उत्पादन गरेका कुखुराहरूलाई चाहिँ बजारसम्म आउँदाखेरि चाहिँ जुन खालको चाहिँ उहाँले चाहिँ त्यो एउटा समर्थनसहितको एउटा मूल्यकै कुरा गरौँ होइन, सहयोग पाउनुपर्ने हो, त्यो चाहिँ कति पनि छैन।
हजुर ए
एउटा कुरा कृषकले आफै लगानी गरेर कुखुराको चल्ला खरिददेखि लिएर दाना खरिददेखि लिएर औषधि पानी खरिददेखि लिएर त्यसलाई बजारसम्म आफ्नो हैसियतले पुर्याउन सक्छ भने उहाँलाई चाहिँ त्यति गाह्रो छैन सर, मेरो एकदम ठिक छ त्यो व्यवसायमा।
त्यो ठिक छ। हजुर हजुर
जसले चाहिँ अब उत्पादन चाहिँ म गर्छु, दाना तिमी देऊ, चल्ला तिमी देऊ, यसको बजारीकरण पनि तिमी गरिदेऊ, हामी हाम्रो भाषामा चाहिँ यसलाई या के भन्छौँ भने अब बिचौलिया नै हो यो खासमा चाहिँ होइन। एउटा व्यावसायिक मर्यादाक्रम त त्यहाँ पनि होला होइन।
हजुर
हामी चाहिँ यसलाई चाहिँ सप्लायर्स भन्छौँ कि हाम्रो कुखुरा पाल्ने भाषामा चाहिँ,
हजुर अलिकति राम्रो मिठो भाषामा, मिठो शब्दमा।
मिठो भाषै भन्नु पऱ्यो हजुर।
हजुर
अब मैले चाहिँ अब मान्नुहोस् तपाईँ कृषक हुनुभयो, अब म चाहिँ सप्लायर्स भएँ, मैले चाहिँ अब त्यो बजारको रेट त दानाको पनि एउटा छ, कम्पनी अनुसार तलमाथि होला, कुखुराको चल्लाहरू त यो तपाईँलाई चाहिँ समयअनुसार चाहिँ त्यो मागले हो खासमा मूल्यलाई चाहिँ निर्धारण गर्ने होइन, त्यो अनुसार तलमाथि हुन्छ। मैले चाहिँ त्योमा मलाई कति चाहिने हो त, म सप्लायर्स भएँ, मैले चाहिँ मेरो चाहनाले चाहिँ अब एक बोरा दानामा 300 400 500 कति हो तपाईँलाई एक्स्ट्रा जोड्नुपर्ने होइन। त्यसपछि चल्लामा चाहिँ अब त्यो चल्लाको माग अनुसार बजारमा चल्लाको उपलब्धता अनुसार चाहिँ कति 30 40 50 60 कति हो मैले तपाईँलाई राखिदिनु पर्ने, मैले त्यो प्लस जोडेर तपाईँलाई चाहिँ म कुखुराको चल्ला दिन्छु, दाना पनि दिन्छु, औषधि पानी पनि भनौँ अब त्यो सँगसँगै।
हजुर।
र मैले कुखुरा खरिद गर्दाखेरि पनि तपाईँलाई एउटा शुक्लागण्डकीको हकमा राष्ट्रिय रूपमा त छ तपाईँलाई, जस्तो काठमाडौँ, चितवन, अब हाम्रो पोखरा, इभन अब यो शुक्लागण्डकीको कुरा गर्ने हो भने चाहिँ खैरेन्टारमा पनि खालको समिति छ। ए समिति नभइसकेपछि एउटा भनौँ न मोनोपोली भयो नि त, त्यो व्यक्तिगत इच्छाले, चाहनाले अथवा त्यो व्यवसायले अथवा त्यो सप्लायर्सले जे मन लाग्यो त्यो गर्न पायो नि त्यहाँनिर त।
या कुखुरा अहिले बढी छ बजारमा, म यतिभन्दा खरिद गर्न सक्दिनँ, यति हो किलोको भनेर उसले भनिदिन्छ सप्लायर्स, होइन?
त्यसलाई भनिदिने भयो भने त कृषकसँग, किनभने यो तपाईँलाई ब्रोइलर भनेको त एउटा सर्ट टर्ममा निश्चित अवधिमा चाहिँ त्यो उत्पादित भएर पनि बिक्री वितरण गरिसक्नुपर्ने हुन्छ।
तपाईँले 3000 कुखुरा पाल्नु भएको छ, 45 दिन कट्यो र त्यसलाई तपाईँले बिक्री गर्न पाउनु भएन भने एक दिनमा कति बढी खर्च हुन्छ?
हजुर हजुर, मैले ठ्याक्कै हिसाब किताब त गरेको छैन। 3000 कुखुराकै गर्ने हो भने चाहिँ तपाईँलाई 3000 कुखुरालाई नै राखेर कुरा गर्ने एक दिनमा चाहिँ 50,000 रुपियाँ म लसमा जान्छु एक दिनमा।
एक दिनमा भनेपछि उसले कृषकले चाहिँ म 10 दिनपछि बेच्छु भन्ने अवस्था रहँदैन रहेछ,
रहँदैन, रह्यो भने म 4-5 लाख रुपियाँ म नोक्सानीमा गएँ हजुर।
नोक्सानीमा जाने हो भनेपछि त्यो बाध्यता पनि रहेछ होइन त्यो?
किनभने त्यो पिरियड एकदमै बाध्यता सर, यही बाध्यताभित्र खेलेर यही बाध्यताहरू, यही परिस्थितिहरू कृषकको चाहिँ मतलब जो उत्पादक हो उहाँको चाहिँ क्षमतालाई सम्पूर्ण कुरालाई आकलन गरेर नै यो बिचमा जुन व्यवसायी साथीहरूले हुनुहुन्छ, अब म पनि हो, म व्यवसायी होइन भन्दिनँ होइन, यो खालको चाहिँ तपाईँलाई यो छिद्रहरूबाट उहाँहरू छिरेर चाहिँ एउटा कृषक मारा खालको चाहिँ एउटा तपाईँलाई यो व्यापारिक संस्कार बस्यो।
हजुर
तर यसलाई नियमन गर्ने के भने आज त तपाईँलाई स्थानीय सरकार स्वायत्त भइसक्यो नि त, विकेन्द्रित भइसक्यो, केन्द्र सरकार चाहिँ अब अलि विकेन्द्रित भइसक्यो। स्थानीय सरकारले चाहिँ आफ्नो स्थानीय स्वायत्तमा टेकेर हरेक काम गर्न सक्छ। उहाँहरूको धेरै काम होला, एउटा यो कुखुरा व्यवसाय पनि त उहाँहरूको काम हो नि त, त्यसमा पनि तपाईँलाई अब स्थानीय सरकारको पनि पशु शाखा हुन्छ, कृषि शाखा हुन्छ, के शाखाले हेर्ने चाहिँ त्यो त उहाँहरूलाई पनि थाहा होला होइन।
हजुर
उहाँहरूलाई चाहिँ अलिकति चलायमान बनाउने एक खालको यो तपाईँलाई जुन खालको व्यथिति छ त्यसलाई चाहिँ समाधान जोडेर त्यसलाई चाहिँ कोअर्डिनेट गरेर चाहिँ एक खालको चाहिँ तपाईँलाई भनौँ न अब यो समिति टाइप, मतलब के समिति टाइपको बनाएर त्योमा चाहिँ कस्तो हुनु पऱ्यो भने सर्वपक्षीय समिति हुनु पऱ्यो, त्यहाँनिर वितरक पनि हुनु पऱ्यो होइन, सप्लायर्स भन्ने साथीहरू पनि हुनु पऱ्यो।
हजुर, के बनाउने? हजुर,
मुख्य गरिकन चाहिँ कृषक साथीहरू, किसानहरूको प्रतिनिधि चाहिँ छुट्नु भएन।
किसान किसान हुनु पर्यो। हजुर
उहाँहरू तीन पक्षलाई नै राखेर एउटा सर्वपक्षीय छलफल गरेर अलि व्यावहारिक, व्यावसायिक, वैज्ञानिक टाइपको एउटा रेट निर्धारणसहित मूल्य निर्धारणसहितको मूल्य पनि सक्रिय हुनु पऱ्यो, तपाईँलाई समानुकूल हुनु पऱ्यो। आज मतलब भनौँ न आज जे छ त्यो भोलि हुनु भएन, किनभने त अपडाउन भइरहेको हुन्छ। किनभने यो कुखुरालाई चाहिँ मागले चाहिँ निकै प्रभाव पारेको चाहिँ मलाई महसुस गर्छु।
हजुर
जतिखेर उत्पादन अलिकति कम हुन्छ, तपाईँलाई बजारमा माग बढी हुन्छ, अनि साथीहरूले ह्वात्त रेट बढाइदिनुहुन्छ। जब बजारमा चाहिँ अब कुखुराको अब अभाइलेबिलिटी अलि बढी भयो, मतलब खपत चाहिँ अलिकति कम भयो भनेपछि त्यसलाई चाहिँ यसरी रेट डाउन गरिदिनुहुन्छ नि, त्यो कृषकले चाहिँ त्यो समयमा उसले आफ्नो उत्पादित लागत पनि मूल्य पनि पाउन सक्नु हुँदैन क्या।
हजुर
त्यो भएर म चाहिँ मेरो माग यहाँ तपाईँ राजनजी मार्फत, तपाईँ एउटा शुक्ला गण्डकीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, एउटा सामाजिक व्यक्तित्व पनि हो, पत्रकारिताको हिसाबले तपाईँ एउटा सेवामा पनि आबद्ध हुनुहुन्छ।
हजुर
म तपाईँ मार्फत, तपाईँको यो संस्था मार्फत के आग्रह गर्न चाहन्छु भने स्थानीय पालिकालाई, हाम्रो शुक्ला गण्डकी नगरपालिका कार्यालयलाई उहाँहरूले चाहिँ समन्वय गर्नुपर्ने कसलाई हो? कृषि शाखालाई हो, पशु सेवा शाखालाई हो, होइन कहाँ हो, अथवा आफै आफ्नै कर्मचारीहरू कसैलाई चाहिँ त्यो जिम्मेवार हुनुहुन्छ कोही भने शुक्ला गण्डकीमा विशेष गरिकन खैरेन्टारमा चाहिँ साथीहरूले एक प्रकारको चाहिँ उहाँहरूको प्र्याक्टिस छ, एउटा समिति छ, त्यो मातहतमा बसेर काम गर्नुहुन्छ। तर खैरेन्टारको बेलचौताराबाट यता आइसके पछाडि यो दुलेगौँडा बजार, मुख्य बजार त हाम्रो दुलेगौँडा नै हो, केन्द्र भएको नाताले पनि अन्य चहल पहलका नाताले पनि, अनि योदेखि लिएर कोत्रेसम्म तपाईँलाई ती बाहेकका ठाउँ त रहेन है।
हजुर
यहाँ चाहिँ एक प्रकारको चाहिँ कोअर्डिनेसन कुनै पनि व्यवसायमा छैन, सबैको आफ्नो आफ्नो मोनोपोली छ, आफ्नो आफ्नो मनले आफ्नो आफ्नो व्यवसायले जे चाह्यो त्यो चाहिँ गरिरहनु भएको अवस्था छ। तपाईँलाई म त्यो उदाहरण दिउँ सानो सानो आजको दिनको, आज तपाईँलाई फागुनको यो मतलब सरी माघको अन्तिममा छौँ हामी।
हजुर,
आजको दिनमा पनि कतिपय व्यवसायहरूले 350 रुपियाँमा चाहिँ उपभोक्तालाई चाहिँ आफ्नो पसलबाट चाहिँ तयारी मासु बेच्नु भएको छ, काटेर प्लास्टिकमा हालेर जोठेर बेरेर छ नि।
काटेर प्लास्टिकमा हालेर पत्रिकाले बेचेर, पत्रिकाले बेरेर, किनभने पत्रिका पनि महँगो छ अहिले त, पाइँदैन।
अहिले त 100 रुपियाँ किलो भन्नुहुन्छ, त्यो पनि पाउन गाह्रो छ।
350 रुपियाँ प्रति केजी बेचिरहनु भएको कतिपयले।
कतिपयले होइन सर, हजुर कतिपयले चाहिँ हजुर मेरो हिसाबले यदि म किसान पनि हो, हजुर म अब किसान पनि हो र म मतलब आउटलेटबाट म मासु पनि बेच्छु, यो हिसाबले यदि मेरो अनुभवले भन्ने हो भने उहाँ साथीहरू पनि टिक्न सक्नुहुन्न, उहाँ साथीहरूले त के गर्नुहुन्छ थाहा भएन, तर उहाँ साथीहरूसँग जोडिएका जति पनि कृषक हुनुहुन्छ उहाँहरू चाहिँ केही समयभित्रमा नै 6 महिना 1 वर्ष टिक्नुहोला, त्यसपछि विस्थापित हुनुहुन्छ र तपाईँले भने जस्तो विदेश पलायनको एउटा लहर फेरि यही कारणबाट सुरु हुन्छ सर।
त्यसरी बेच्ने हो भने टिक्न सकिँदैन। तपाईँ किसान हुनुहुन्छ, तपाईँले पालिरहनु भएको छ, आफू पनि विस्थापित र अरूलाई पनि विस्थापित गर्न टेवा पुग्छ होइन।
एकदमै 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 टेवा पुग्छ।
आज हामीसँग हुनुहुन्छ क्रिस्मी एग्रो फार्म शुक्ला गण्डकी 12 प्युरी धोबानका सञ्चालक। उहाँको थापा प्रेस हाउस शुक्ला गण्डकी 4 भित्री बजारमा पनि छ। आज हामी सरोज पौडेलसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको यो कुराकानी तपाईँ शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ आफूले चाहेको समयमा। जस्तो यो माग र आपूर्तिको कुरा आयो होइन,
हजुर
किसानले कुन समयमा कुखुराको माग बढी हुन्छ होइन, त्यो समय परिस्थिति अनुसार पनि उत्पादनलाई ख्याल पुर्याउनु पर्ने छ तपाईँले भनेअनुसार हो।
हजुर एकदमै एकदमै हो,
किनकि एकैचोटि उत्पादन एकै समयमा भयो भने त्यसले बजार नपाउने रहेछ, समस्या पनि रहेछन्।
हजुर हजुर हजुर
यो तारतम्य कसरी मिलाउने हो
यो तारतम्य कृषक आफैले भन्दा हजुर
कि अब तपाईँले भने जस्तै एउटा समिति भयो भने त्यसले उत्पादन कति लछ, चल्ला कति किने लछ, उत्पादन कुन समयमा हुन्छ, बजारमा कति हुन्छ यो क्षेत्रमा, त्यसले पनि केही सहयोग पुग्छ
केही हदसम्म थोरै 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 भयो भने सहयोग चाहिँ पक्कै पनि पुग्छ।
हाम्रो यो क्षेत्रको लागि भनौँ न होइन। ए हजुर
त्यसरी मिलाएर हाल्न सक्ने हो भने त्यति धेरै काम त समितिले गर्ला नगर्ला म त्यो तपाईँलाई अलिक सुने एकदमै ठुलो काम हो।
हजुर, त्यो अलि ठुलै काम हो त्यो।
यसका लागि चाहिँ अलिकति विधि प्रक्रियाहरू भनौँ न, समाज मतलब संयोजनहरू अलिक धेरै नै गर्नु पर्ला। त्यो नभइकन तपाईँलाई कुखुरा, यो ब्रोइलर कुखुरा भनेको तपाईँलाई यो मेरो हिसाबले चाहिँ अलि यो के भन्छ अरे, के यो सब के भन्छ यसलाई,
हजुर
के कस्तो जस्तो एउटा समयमा चाहिँ यसले मूल्य पाउँछ, एउटा समयमा चाहिँ यसले मूल्य पाउँदैन क्या।
हजुर, ए हजुर, एक वर्षको पिरियडमा हजुर
हजुर त्यसलाई के भनौँ पिरियडमा भने एक वर्ष तपाईँलाई 12 महिना क्यालकुलेट गर्ने हो भने करिब करिब 5-6 महिना चाहिँ यसले बजार पनि राम्रो पाउँछ, मूल्य पनि राम्रो पाउँछ, सिजनेबल के सर, सिजनेबल टाइपको भयो होइन।
सिजन हुन्छ। हजुर हजुर,
अनि बाँकी 6 महिनाको समय चाहिँ यसले मूल्य पनि पाउँदैन, किनभने उत्पादन बढी हुन्छ, खपत कम हुन्छ।
ए हजुर, खपत किन कम हुँदो रहेछ? मान्छेले त्यो बेलामा मासु अलिक कम खाएर हो त होला होइन, खपत कम भएको या केही छ समयले?
म चाहिँ कारण चाहिँ मेरो बुझाइमा म चाहिँ त्यसलाई कारण मान्दिनँ।
तपाईँले के बुझ्नु भएको छ?
भएको के हो भने तपाईँलाई जस्तो अब यो अब फागुन लाग्दैछ, यो फागुनदेखि असारको बिचमा भनेको करिब करिब 6 महिना हुन्छ। यो बिचमा चाहिँ यो ब्रोइलर कुखुराले चाहिँ राम्रो मूल्य पाएको मेरो अनुभवले चाहिँ त्यो भन्छ।
ए हजुर
र त्यो असार पछाडिका बाँकी समय पुस माघसम्म चाहिँ फेरि यही ब्रोइलर कुखुराले चाहिँ मूल्य चाहिँ एकदमै कम पाउँछ। किनभने तपाईँलाई अब मान्नुहोस् यो माघ फागुनमा बाट चाहिँ कुखुरा उत्पादन गर्नलाई जाडोमा अलिकति गाह्रो हुन्छ, यसलाई किन तापक्रम ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन। हाम्रो वातानुकूलित खोर चाहिँ शुक्लागण्डकीमा सायद कसैको पनि छैन होला होइन, छिमेकी जिल्लाहरूका कास्कीतिर त चितवनतिर त होलान्, तर हाम्रो शुक्लागण्डकीमा चाहिँ कसैको छ मेरो जानकारीमा त्यो छैन।
हजुर,
भनेको हामी चाहिँ सामान्य हजुर ताप दिएर काम चलाउ गर्ने भनौँ न, प्राकृतिक खोर भनौँ एक प्रकारले।
बिजुलीको बलबाट होइन ताप दिएर त्यहीबाट चाहिँ काम चलाउ गरिएछ। हजुर हजुर,
अब त्यस्तो छ। त्यसो भएपछि हामी तापक्रम मेन्टेन गर्न सक्दैनौँ र यसको मोर्टालिटी रेट चाहिँ अलिकति बढी हुन्छ यो जाडोमा। बचाउन तापक्रम मेन्टेन गर्न सकेपछि यसको चाहिँ अलिकति मृत्युदर बढी हुन्छ र किसानहरू पनि हाल्नलाई चाहिँ अलिकति हिचकिचाउनुहुन्छ।
ए हजुर
जस्तो अब साउनभन्दा पछाडिका जस्तो असार साउन लागेपछि तपाईँलाई गर्मी सुरु हुन्छ, हुन त असारमा वैशाखबाट जेठबाट पनि गर्मी चाहिँ सुरु हुन्छ। त्यसको एउटा फ्याक्टर चाहिँ अब हामी कृषकहरू हो, त्यो भएर किसानहरू चाहिँ अब त्यो बालीमा चाहिँ बिजी भएको भएर पनि अलिकति कम हालिन्छ होला होइन।
हजुर
जेसुकै भए पनि खासमा चाहिँ मौसम हो अनि उपभोग पनि हो। तपाईँलाई अब फागुनबाट अलिकति यता अगाडि आएपछि चाहिँ अब यो विवाह सिवाहको सिजन होला, यताउता होला, त्यसले गर्दा पनि अलिकति खपत बढी हुने होला। अनि तपाईँलाई पर्यटकीय सिजन पनि भयो होइन। अब योबाट चाहिँ हाम्रो नेपालमा चाहिँ अब नेपालमा विशेष गरी पोखराको कुरा गरौँ न, नेपालको कुरा नगरौँ अहिले।
हजुर
त्यहाँ चाहिँ अब मौसम तपाईँलाई एउटा स्थिर टाइपको हुन्छ नि त, त्यो भएर त्यहाँ अब अलिकति आन्तरिक पर्यटनको बाह्य पर्यटनको चाहिँ आवजावत बढी हुने भएपछि हरेक कुराहरू कुखुराको मासुदेखि लिएर अन्य उपभोगका सामानहरू सबै चिजहरू चाहिँ बढी खपत हुने भएर पनि सायद यो मूल्यलाई चाहिँ यसले असर गर्यो होला। त्योभन्दा पछाडिको समयमा चाहिँ अब भदौ असोज अब तपाईँलाई कार्तिक मङ्सिरतिर कुखुरा हाल्दाखेरि चाहिँ तपाईँलाई तापक्रम पनि अलिकति ब्यालेन्समा हुन्छ र कुखुरा उत्पादन गर्न चाहिँ सजिलो हुन्छ। सजिलो भएर कुखुरा उत्पादन बढी भएपछि शुक्लागण्डकीको हकमा त बजार सानो छ, कुखुरा अब अलिकति बढी हुने भयो। बढी हुने बित्तिकै अब व्यवसायी बिचमा काम गर्ने व्यवसायी साथीहरूले चाहिँ अब कृषकलाई चाहिँ ल अब यसो छ, बजार छैन, यसो यता छैन उता छैन, हरेक बहानाहरूमा हरेक कारणहरू देखाएर चाहिँ मूल्यलाई स्वतः एकदमै पुरै डाउन गर्नुहुन्छ।
हजुर,
त्योभन्दा यता अगाडि चाहिँ फेरि विशेष गरिकन हामीलाई प्रभाव पार्ने भनेको मेरो बुझाइमा कास्की मासु व्यवसायी सङ्घले हो। त्यहाँ चाहिँ एउटा बकाइदाको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वैज्ञानिक मूल्य निर्धारण गर्नुभएको छ, समितिले निर्धारण गर्नुहुन्छ होइन। हामीले चाहिँ हामीहरूले पनि कतिपय अवस्थामा चाहिँ त्यो कास्कीलाई नै टेकेर उहाँको रेट चाहिँ यति छ है भन्ने हिसाबले चाहिँ यता कृषकसँग चाहिँ खासमा चाहिँ समन्वय गर्नुपर्छ। हामी तटस्थ कारोबार गर्दाखेरि जो सप्लायर्स भन्ने साथीहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो खुसीले चाहिँ कति दिनु पनि के दिनु पनि कति दिन मन लाग्छ त्यो चाहिँ दिनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ कारोबार गरिराख्नु भएको छ। यो सबै हुँदाखेरि के भने त अब जो चाहिँ अलिकति तपाईँलाई मुख्य ठाउँमा बसेको छ, त्यो मुख्य ठाउँमा बसेको भनेको तपाईँलाई आजलाई चाहिँ सप्लायर्सले भन्नुपर्छ। सप्लायर्सले कृषकलाई कुखुरा हाल्ने, दाना चल्लाबाट पनि उहाँले चाहिँ कमाउने, त्यही सप्लायर्सले चाहिँ अब अरू खुद्रा मासु व्यवसायी साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ फेरि कुखुरा सप्लाई गर्नुहुन्छ, त्यही सप्लायर्सले व्यवसाय उसैले दिन्छ होइन।
त्यही सप्लायर्सले त्यो अरू साना व्यवसायहरूलाई उसैले दिन्छ। हजुर,
देशी त उहाँले त अब उता कृषकतिरबाट पनि पाउनुभयो, यता व्यवसायहरूले दिँदाखेरि त्यहाँ पनि केही पैसा राखेर दिनुहुने भयो, बेचेकै छ, दाना पनि बेचेकै छ, कुखुरा पनि बेचेकै छ होइन।
चल्लाबाट नि बेचेकै छ। हजुर
उहाँहरूलाई चाहिँ एकदम ठिक छ, एकदम राम्रो छ। तर जो चाहिँ कृषक हो, तपाईँलाई यो हाम्रो व्यवसाय त तपाईँलाई अलिकति उत्पादन र उपभोग सँगसँगै गर्नुपर्ने अलिकति जटिल प्रकारको व्यवसाय हो, अलिकति कम्प्लिकेटेड भन्नु पऱ्यो कि, अलिक दुःखको, अब अलिकति समयहरू सबै कुराहरू सबै मिलाउनु पर्ने खालको व्यवसाय।
हजुर,
यो कुनै गोदामबाट भण्डार भएको सामान ल्याए जस्तो चाहिँ होइन, ठ्याक्क समयलाई पनि ठ्याक्क क्यास गर्नुपर्ने भएको हुनाले कृषकहरूसँग त्यो क्षमता हुँदैन। मान्नुहोस् तपाईँसँग लो पैसा छ 8-10 लाख रुपियाँ छ, अहिले 8-10 लाख रुपियाँ नहुने साथीहरू कमै हुनु होला होइन, एउटा व्यापारिक कुरा नै गरौँ। र तपाईँले होइन म चाहिँ अब 1000 कुखुरा हाल्छु भनेर कसिनु भयो भने पनि ठिक छ, तपाईँ दाना पनि लानुहोस्, चल्ला पनि लानुहोस्, उत्पादन पनि गर्नुहोस्, तपाईँले बिक्री कहाँ गर्ने त? तपाईँ त्यो 1000 चल्लालाई कट्छ त त्यसलाई त बिक्री तनाव एकदमै हुन्छ, स्वाभाविक रूपमा हुन्छ, बिक्री हुन्न।
जब 40 दिन कट्छ अनि त्यसपछि मानसिक तनाव हुन्छ, अब बिक्री नभएपछि।
तपाईँले त्यही लट बिक्री गर्न सक्नुहुन्न होइन। जहाँ माग चाहिँ बढी भएको समयमा त तपाईँ कुखुरा खोज्न चाहिँ अब यस्तै व्यवसायहरू तपाईँ खोरसँग पनि पुग्नु होला, तपाईँलाई समस्या भएन।
हजुर,
जब चाहिँ माग कम हुन्छ, उत्पादन बढी हुने सिजनमा त तपाईँले कुखुरा बेच्न सक्नुहुन्न, अनि तपाईँका कुखुराहरू चाहिँ खोरमै रहनुपर्ने, त्यो प्रयोग गर्ने दिनभन्दा पनि 5-7 दिन 8-10 दिन चाहिँ 12-15 दिन चाहिँ खोरमै रहनुपर्ने भएपछि त्यसको चाहिँ मोर्टालिटी दर पनि बढ्ने भयो होइन, किनभने यो ब्रोइलर कुखुराको आयु त 45 दिन भनेर त सर्टिफाई भएर आएको छ नि त। 45 दिनमा चाहिँ त्यो परेको लागि एकदमै योग्य हुन्छ। त्यो बिचको पिरियडमा चाहिँ 2-4 दिनको तलमाथिमा चाहिँ यसलाई चाहिँ प्रयोग गरिसक्नु पर्छ अथवा त्यसलाई उपभोग गरिसक्नुपर्छ भन्ने छ।
हजुर।
तपाईँको कुखुरा तपाईँको बिकिएन, व्यवसायीले लैदिएन भनेपछि त अब तपाईँले 50 दिन 55 दिन कटेपछि के गर्ने? त्यसले दाना त खाएकै छ।
अलिकति यो अब व्यवसाय र बिक्रीको कुरा हामीले गरियो, उत्पादन गर्न कतिको दुःख छ?
हजुर सर।
तपाईँ कति बजे उठ्नुहुन्छ होइन? 3000 कुखुरा पाल्नको लागि जनशक्ति होइन, संरचना, लगानीका कुरा पनि छन्।
हजुर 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 हजुर
हामी हेर्छौँ, गयो पसलमा गयो, मासु आधा किलो किन्यो, पकायो खायो होइन, सजिलो छ।
हजुर हजुर सर, एकदमै हजुर।
उत्पादन कतिको गाह्रो छ उत्पादन गर्न चाहिँ?
मेरो बुझाइले त यो सबभन्दा दुःखको पेसा हो सर, म आत्मसम्मानका साथ भन्छु।
हजुर। कति बजे उठ्नुपर्छ राति दिन भन्नु त?
अब यसलाई पनि तपाईँलाई यो जस्तो अब यो जाडोमा अहिले मैले कुखुरा हालिरहेको छु भने तपाईँलाई करिब करिब मैले आजको चल्ला हालेँ भने आजको 15-20 दिनसम्म तापक्रमलाई एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो ठ्याक्कै त्यो भन्छ टेम्परेचर मेन्टेन गर्नु त हामीले सक्दैनौँ, किनभने हामीसँग वातानुकूलित खोर छँदै छैन होइन। हामीसँग त जे छ त्यहीबाट काम गरिरहेको छौँ। त्यसलाई चाहिँ अब हावा चाहिँ कम जान मतलब छिर्न नदिने, बिजुली बत्तीहरू बाल्ने, तपाईँलाई अब यो ग्यास ब्रुडर भन्छ होइन, मैले चाहिँ त्यो प्रयोग गर्छु, अरू साथीहरूले चाहिँ के के प्रयोग गर्नुभएको छ मलाई थाहा भएन।
हजुर।
ग्यास ब्रुडर भनेको ग्यास बाल्ने र तपाईँलाई त्यो चल्लाहरू यदि तपाईँ यो सिजनमा हाल्नुहुन्छ भने तापक्रम अलिकति कम हुने बित्तिकै त्यो चल्ला चाहिँ पोको पर्छ क्या, एक आपसमा तातो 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 पाउनको लागि।
एकै ठाउँ हुन्छ? ए अँ,
तपाईँले एक आधी घन्टा पनि त्यसलाई हेर्नु भएन अथवा त्यो पोको पर्ने क्रम चाहिँ निरन्तर रह्यो भने ठोकिन्छ होइन, एउटा माथि अर्को चढ्ने, अर्को माथि अर्को चढ्ने गरेर त्यहाँ त्यो तलपट्टि बसेकाहरू चाहिँ सखा हुन्छन् सर।
ठोक्किन्छन्, ए मर्छन्,
एक घन्टामै 100-150 चल्ला पनि मर्छन् यो समयमा।
ए हजुर।
भनेको त्यसलाई करिब करिब तपाईँले छोड्नु भएन, राख्नै पर्छ सर, राख्नै पर्छ।
24 घन्टा निगरानीमा राख्नुपर्ने हुन्छ है त्यो सुरुको चल्ला होइन?
सुरुको चल्ला।
हजुर
अनि भोलि ठुलो हुँदै जाँदाखेरि पनि तपाईँलाई कस्तो भने यो कुखुराको चाहिँ जातै ब्रोइलर भन्छ नि त, यो आफै चाहिँ त्यो हिँड्दा चल्दा खाँदा क्यार्दा नै उत्तानो पर्ने समस्या हुन्छ क्या यसको, किनभने वेट पनि बढी हुन्छ होइन।
हजुर।
45 दिनमा चाहिँ 3 किलो 4 किलोको, अब भनौँ 2.5 किलोको 3 किलोको त आरामले हुने जात हो यो। भनेपछि यसले आफ्नो वेटको कारणले गर्दा पनि होला, यो उत्तानो पऱ्यो भने चाहिँ त्यति बेला फेरि यो उत्तानो परेको तपाईँ विदिन 1 मिनटभित्रमा त्यसलाई उठाइदिनु भएन भने फेरि त्यहाँ पनि यसको मर्ने लडेको लडे हुन्छ, त्यो मरेर गयो।
त्यो लडेको लडै हुन्छ।
त्यो भएर यो चाहिँ अलिकति दुःखको, धेरै दुःख गर्नुपर्ने, समयको अलिकति व्यवस्थापन गर्नुपर्ने, अलिकति एउटा तपाईँलाई भर्खर बचेको एउटा शिशुको नानीको जस्तो अलिकति बढी केयर गर्नुपर्ने खालको व्यवसाय हो। तर यदि मैले तपाईँलाई भनिसकेँ बिचौलियाहरू हाबी नहुने हो र एउटा स्थानीय सरकारले अथवा स्थानीय तहले अथवा केले हो होइन, हामीलाई मोनिटरिङ गर्नुपर्ने यो व्यवसायलाई केले हो, उहाँले चाहिँ यसलाई मोनिटरिङ गरेर एउटा वैज्ञानिक व्यवस्थित र व्यावहारिक मूल्य निर्धारण गर्ने हो भने 5 वर्षको अनुभवले म तपाईँलाई आज तपाईँको यो फर्मबाट यति म ग्यारेन्टी गर्न सक्छु कि मेरो अनुभवले ब्रोइलर कुखुरा व्यवसायमा घाटा भन्ने कुरा छँदै छैन, छैन।
ए छैन, मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पऱ्यो, समय व्यवस्थापन गर्नु पऱ्यो, त्यसलाई छोडेर यता दायाँ हिँड्न भएन, त्यसलाई चाहिँ केयर चाहिँ एकदमै बढी गर्नुपर्छ सर होइन।
हामी शुक्ला गण्डकीमा दुधमा आत्मनिर्भर भएको छौँ होइन?
हजुर हजुर।
हामी मासु र अन्डामा कुखुराको के छ अवस्था? छैन,
छैन सर, छैन छैन छैन, आत्मनिर्भर हामी छँदै छैनौँ सर,
हामी छेउछाउका जिल्लाबाट ल्याइरहेछौँ या हामी होइन।
ल्याइरहेको छौँ हजुर। अब भनौँ न हाम्रो व्यक्तिगत पहुँचमा, मेरो पहुँच कहाँसम्म हो, साथीहरूको पहुँच कहाँसम्म हो, त्यहाँबाट चाहिँ हामी खरिद बिक्री गरिरहेको छौँ होइन। आत्मनिर्भर हामी शुक्ला गण्डकीमा कति पनि छैनौँ।
तपाईँले 5 वर्ष फर्म चलाएर उत्पादन गरिरहँदाखेरि होइन, अनि 1-1.5 वर्ष अगाडिदेखि फ्रेस हाउस सञ्चालन गर्दाखेरि यो बाध्यता चाहिँ के आइपर्यो होइन?
हजुर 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 सर,
मैले तपाईँलाई त्यही महसुस अनुभूति भएरै होला बिचको होइन, हामी भन्छौँ होइन बिचका जुन सप्लायर्स छ होइन, त्यसै कारणले तपाईँ होइन अलिकति प्रताडित भएर यो फ्रेस हाउस ल्याउनु भयो या के छ यसमा?
हजुर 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 सर, हजुर हजुर। त्यो त बाध्यतै भयो सर। मैले तपाईँलाई भनिसकेँ नि, मलाई हिजो लगानी गर्दाखेरि मलाई काशीको मेरो भतिज हुन् होइन, नाम नलिउँ काशीको, उहाँले चाहिँ मलाई कुखुरा हालिदिनु भयो।
हजुर। ए
मलाई एक बोरा दानामा तपाईँलाई बजार मूल्य होइन, बजार मूल्यमा 500 रुपियाँ चाहिँ प्लस गरेर लगाउनुहुन्थ्यो।
ए अँ
भनेको मैले आज बजार मूल्य 3800 छ भने मैले उहाँलाई 4300 तिर्नु पऱ्यो। तर के भने उहाँले मेरो खोरसम्म चाहिँ ल्याइदिनुहुन्थ्यो। चल्ला चाहिँ त्यस्तै नै, अब जस्तो मान्नुहोस् आज चल्ला 80 रुपियाँ छ भने उहाँले चाहिँ त्योमा मलाई 40 प्लस गरिदिनु भयो, भनेपछि मलाई 120 रुपियाँ पर्न गयो। तर मूल्य के भने म चाहिँ कास्कीमा कारोबार गर्थेँ होइन, कास्कीबाट पोखराबाट गर्थेँ। कास्की जिल्लाले चाहिँ जति तोकिएको छ नि, मैले उनको पसलसम्म पुऱ्याइदिएँ भने त्यही रेट पाएँ। यदि मैले होइन म जान्न, म मेरो खोरमा हो, तिमी काँटा गरेर लैजाऊ भन्यो भने त्योमा 10 रुपियाँ चाहिँ डिप्रिसिएसन त्यो समितिले नै राखेको कि, त्यो घटाएर चाहिँ मैले त्यो समितिको मूल्य चाहिँ पाउँथेँ मैले। तर त्यहाँनिर समस्या के हो भने तपाईँलाई मैले जुन बिचको यो 500 रुपियाँ दानामा भने चल्लामा भने नि, यो तपाईँलाई त्यो समितिकै रेट हो के हो त्यो म चाहिँ त्यति बढी चाहिँ मलाई थाहा भएन। तर हामी कृषकले काम गर्दाखेरि चाहिँ त्यो रेट जे तिरिन्छ नि त्यो चाहिँ बढी हो। उहाँले मलाई 1000 कुखुरा हाल्नुहुन्छ भने मसँग पहिले एडभान्स पैसा माग्नुहुन्छ, कति दिनुपर्ने हो होइन, लाख 1.5 लाख 2 लाख, अब त्यो पहिचानको आधारमा सम्बन्धको आधारमा त्यो हिसाबले चाहिँ उहाँहरूले कुखुरा हालिदिनुहुन्छ एक एडभान्स लिएर। दोस्रो कुरा दानामा चल्लामा उहाँहरूको चाहिँ मोनोपोली चल्यो,
अघि तपाईँले भने जस्तै भयो होइन। अब तपाईँले 3000 कुखुरा पाल्दाखेरि तपाईँलाई अब मासु फ्रेस हाउसमा काटेर बेच्दाखेरि पुगेको छैन, 45 दिनमा उत्पादन हुन्छ, कति खरिद गर्नुपर्छ?
मलाई पुग्दैन सर। हुन्छ हजुर।
त्यो त किसानबाटै ल्याउनु पर्यो।
त्यसले मलाई आजको दिनमा चाहिँ मलाई मेरो उत्पादनले मलाई 1/3 मात्रै पुग्छ भनेको म 2/3 म बाहिरबाट ल्याउँछु।
तपाईँले सिधै किसानबाट खरिद गर्नुहुन्छ या सप्लायर्सबाट?
मेरो अहिले तत्काललाई चाहिँ किसानसँग भन्दा पनि यस्तै अब सप्लायर साथीहरू नैबाटै म खरिद गर्छु।
किनभने किसानले सधैँ तपाईँलाई भनेको टाइममा दिन सक्दैन, समस्या त्यही छ होइन।
पुऱ्याउन सक्नुहुन्न एकदमै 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 हो हजुर।
तपाईँले मागे जति भनेको समयमा तपाईँले पाउन सक्नुहुन्न, त्यो भएपछि तपाईँ जानैपर्छ सप्लायर्सकोमा।
जानु एकदम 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 सर, एकदमै हो
यसको लागि हामी कहाँ 3वटा सरकार छन्, स्थानीय सरकार, तल्लो तहको सरकार, बिचको प्रदेश सरकार छन्, माथि सङ्घको सरकार छ, केन्द्रीय सरकार भन्छौँ।
छन् हजुर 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 एकदमै हजुर
हामी कृषिलाई प्राथमिकता, पर्यटनलाई प्राथमिकता भनेको सुनिरहेछौँ।
हजुर हजुर
हामी विदेशतिर सुन्दाखेरि त तिनीहरूको उत्पादनको ग्यारेन्टी सरकारले लिँदो रहेछ होइन, इन्सुरेन्स हुन्छ, उसले पाउँछ।
हजुर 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 हजुर।
तर हामी कहाँ यस्तो कमजोर छौँ। अब हामीले चाहिँ यहाँ चाहिँ कसले के गर्न सक्छ, अन्तिममा भनिदिनुहोस् त।
मेरो बुझाइमा हामीलाई समन्वय गर्नुपर्ने अथवा यो सम्पूर्ण नियमन गर्नुपर्ने निकाय भनेको स्थानीय सरकार हो। भनेको आज मैले यदि नामले भन्ने हो भने शुक्ला गण्डकी नगरपालिका कार्यालय हो।
हजुर,
त्यो नगरपालिका कार्यालय मात्र चाहिँ हामीलाई हेर्ने कसले हो? अब कृषि ज्ञान केन्द्रले हो, के अरे सरी कृषि कार्यालयले हो अथवा पशु सेवा कार्यालय, मेरो बुझाइमा पशु सेवा कार्यालयले हो, पशु सेवा कार्यालयको शाखाले हो।
शाखाले हो। हजुर हजुर,
उहाँहरूले तपाईँलाई एउटा चलायमान टाइपको अलिकति सबैलाई चाहिँ बहुपक्षीय सबैलाई जोडेर चाहिँ एउटा वैज्ञानिक मूल्य निर्धारण सहितको एउटा समिति बनाउने र त्यसले मूल्य निर्धारण गरिदिने। त्यो समिति पनि कसो हुनु पर्यो भने त्यसले चाहिँ उत्पादनमुखी, विशेष गरिकन चाहिँ कृषकमुखी हुनु पर्यो। कृषकहरू चाहिँ बाँच्नु पर्यो, किनभने कृषकले उत्पादन यदि नगरिदिने हो भने आज मैले मेरो पसलमा ल्याएर के काटाउँ त नि, मैले खाली हुन्छ नि।
खाली हुन्छ।
यो त गोदाममा पाउने त होइन नि सर, यो त उत्पादन भएर उत्पादित वस्तु चाहिँ त्यो पनि सर्टेन पिरियडभित्र चाहिँ मेरो आउटलेटसम्म आइपुग्नुपर्छ। भनेको मेरो मुख्य चरण भनेको के हो त? उत्पादन हो, यानि कि कृषक हो। कृषक मैत्री वातावरण हुनु पर्यो। त्यो बिचमा कोही साथीहरूले चाहिँ भनौँ न दाना चल्ला बेच्छु भनेर दर्ता भएर नै उहाँले सप्लायर्स काम गर्नुभएको छ भने उहाँको चाहिँ लगानी कति हो, उहाँको पनि रनिङ कस्ट होला होइन, बाँच्नुपर्छ, परिवार चलाउनुपर्छ, भाडा तिर्नुपर्छ, त्यो ब्याङ्कबाट लोन लिनुभयो होला त्यसको ब्याज तिर्नुपर्छ। यो सबै कुरालाई समेटेर यो कमसेकम एक बोरा दानामा यति तिमीले राख्नुपर्छ, सप्लायर्सलाई राख्नुपर्छ। अनि कुखुराको रेट कति हो, त्यो उत्पादकबाट उत्पादकले पाउने कति हो, त्यसले सप्लायर्समा चाहिँ कति मार्जिन राखेर सप्लायर्सले खरिद फेरि बेच्न पाउने हो, र त्यो सप्लायर्सबाट किनिसकेपछि हामीले उपभोक्तालाई चाहिँ कतिमा बेच्नुपर्ने खुद्रा व्यवसायीले। यो सबै कुराहरूलाई समायोजन गरेर संयोजन गरेर एउटा वैज्ञानिक पाराको, व्यावसायिक पाराको र व्यापारिक पाराको एउटा समिति यदि दुलेगौँडामा बन्न सक्छ भने यो व्यवसाय चाहिँ अलिकति लामो रेसको घोडा बन्न सक्छ। होइन भने कतिपय दुलेगौँडाका तपाईँहरूलाई पनि थाहा होला, कसैको नाम चाहिँ नलिउँ होइन, हिजो निकै नै स्थापित भएर हाई हाई भएर चर्चामा भएका साथीहरू आज कहाँ हुनुहुन्छ त्यो तपाईँ हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, सायद उहाँलाई पनि थाहा छैन, उहाँको परिवारलाई पनि थाहा छैन होला। त्यो एउटा व्यावसायिक अमर्यादाले, अस्वस्थ प्रतिस्पर्धाले, अवैज्ञानिक हुनाको कारणले नै आज सायद यो दिन आएको मेरो बुझाइ चाहिँ यो छ। त्यो भएर म तपाईँको कार्यक्रम मार्फत जोरदार रूपमा म यो माग गर्न चाहन्छु कि यो आज यो ठाउँबाट स्थानीय सरकारले विशेष गरिकन चाहिँ मैले अलिकति बुझेको उपमेयरसँग चाहिँ मेरो अलिकति बढी व्यक्तिगत रूपमा चिनजान छ होइन, उठबस छ भनौँ न।
हजुर
म चाहिँ उहाँलाई चाहिँ सक्रिय भएर नगरपालिका कार्यालयलाई भने मैले चिनजानको हिसाबले मात्रै उहाँलाई अलिकति फोकस टार्गेट गरेँ होला होइन, यसमा चाहिँ अन्यथा नजाओस्, किनभने सम्पूर्ण कुराहरूको नियमन गर्ने भनेको उपमेयर नै हो।
हजुर
फेरि यो तपाईँलाई यो स्थानीय स्वायत्त शासन ऐनले पनि त्यही नै भन्छ, व्यावहारिक पनि त्यही नै हो।
हजुर
त्यो भएर उहाँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँले एउटा समिति बनाउनु भएको छ, के अरे उहाँ शुक्लागण्डकी नगरपालिकाले एउटा विद्युत तथा प्लम्बर सङ्घ भन्ने एउटा समिति बनाएको छ। त्यो समिति निकै व्यावहारिक छ जस्तो लाग्छ मलाई, व्यावसायिक पनि छ, व्यावहारिक पनि छ, सक्रिय पनि छ सर।
हजुर, सक्रिय पनि छ। हजुर,
अनि त्यस्तै त्यसको लागि म धन्यवाद दिन चाहन्छु नगरपालिका कार्यालयलाई, उपमेयरलाई पनि। म पनि अपेक्षा गर्छु, चाहना के राख्छु भने म एउटा कुखुरा व्यवसायी भएको नाताले म कृषक पनि हो र म खुद्रा व्यवसायी पनि हो, तर बिचको सप्लायर चाहिँ म होइन, किनभने मैले यो तपाईँलाई दाना चल्ला दिने काम चाहिँ गर्दिनँ होइन। त्यसैले सबैलाई जोडेर एउटा अलिकति बहुपक्षीय र वैज्ञानिक खालको मूल्य निर्धारण सहितको एउटा समिति बनाउन सक्ने हो भने हामी मासु व्यवसायीहरू, विशेष गरिकन कृषकहरू, जसले एउटा सपना देखेर अब म विदेश जानु हुँदैन, गाउँमा बस्नुपर्छ, परिवारसँग बस्नुपर्छ, गाउँको पनि सेवा गर्नुपर्छ, आफू पनि बाँच्नुपर्छ भन्ने साथीहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ बाँच्न पाउनुहुन्थ्यो। यो दायित्व आजको दिनमा यतिखेर तपाईँको यो फोरमबाट म बोलिरहँदाखेरि चाहिँ यो चाहिँ स्थानीय सरकारको हो, नगरपालिकाको हो, नगरपालिकामा त चाहिँ कृषि सेवा शाखा के अरे पशु सेवा शाखाको हो र त्यो उहाँहरूलाई चाहिँ म त्यो अनुसारको चाहिँ सक्रियताको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजनजी। हस्, धन्यवाद।
यहाँ हुन्थ्यो सरोज पौडेल, कृषि क्षेत्रमा उहाँ 5 वर्षदेखि लाग्नुभएको छ। कृष्मी एग्रो फर्म शुक्लागण्डकी 12 प्युरी दोभानमा उहाँको फर्म छ र थापा फ्रेस हाउस भित्री बजारमा छ। आज हामी विशेष गरेर किसानका समस्या र स्थानीय सरकारले गर्नुपर्ने कामको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।